आदरणीय दर्शकवृन्द, फेसबुक ग्रुपलाई पब्लिक बनाउँदा वा प्राइभेट बनाउँदा आफूलाई पाइक पर्ने हिसाबले बनाइन्छ। यी दुवै प्रकारका ग्रुपहरूको आफ्नै महत्त्व छ। ग्रुप बनाउँदा पब्लिक वा प्राइभेट जे बनाए पनि त्यसलाई एक महिनाको अन्तरालमा पुनः परिवर्तन गर्न मिल्छ। तर 5000 भन्दा बढी मेम्बरहरू भएपछि भने प्राइभेट ग्रुपलाई पब्लिक बनाउन मिल्दैन। फेसबुक ग्रुपलाई पब्लिक वा प्राइभेट बनाउने तरिका निकै सजिलो छ। आउनुहोस् यो तरिकाबारे जानकारी लिउँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। तपाईँ ग्रुप सेटिङ पब्लिक वा प्राइभेट गर्न चाहनुहुन्छ भने फेसबुकमा तपाईँ लगइन गर्नुहोस् र याद गर्नुहोस्, तपाईँ यदि कुनै ग्रुपको एडमिन हुनुहुन्छ अथवा त्यो ग्रुप तपाईँ आफ्नै हो भने मात्र तपाईँले प्राइभेसी सेटिङ गर्न सक्नुहुन्छ, ग्रुपलाई पब्लिक वा प्राइभेट बनाउन सक्नुहुन्छ। सबैभन्दा सुरुमा तपाईँ यहाँ सर्टकट भनेर पनि दिइरहेको छ। सर्टकटमा तपाईँले त्यो ग्रुपलाई राख्नुभएको छ भने सजिलो केही ग्रुपहरू पेजहरू यहाँ देखाइरहेको छ। तर यदि सर्टकटमा तपाईँले परिवर्तन गर्न खोज्नुभएको ग्रुप छैन भने यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ ग्रुप्स भनेर यहाँ देख्न सक्नुहुन्छ मेमोरिजको ठ्याक्कै तल, र यो ग्रुप्समा तपाईँले क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँ कुन ग्रुपको प्राइभेसी चाहिँ सेटिङ गर्न चाहनुहुन्छ त्यो ग्रुपलाई छान्नुहोस्। उदाहरणको लागि म यहाँ एउटा हामी नेपाली भन्ने ग्रुपलाई तपाईँलाई सेटिङ गरेर जानकारी दिँदैछु। हामी नेपालीमा क्लिक गर्नुहोस् यसरी तपाईँको ग्रुपमा, र यसरी ग्रुप ओपन भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ग्रुपको फोटो हो। त्यसै गरी यहाँ तल जोइन्ट, नोटिफिकेसन, सेयर, मोर भन्ने अप्सन छ। तपाईँले मोरमा क्लिक गर्नुहोस् र यसरी मोरमा क्लिक गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा एडिट ग्रुप्स भन्ने सेटिङ छ। यहाँनिर एडिट ग्रुप सेटिङ भन्नेमा तपाईँले क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो खुल्छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिडियोमा ग्रुप नेम, ग्रुप टाइप भन्नेहरू छ। यी सबै कुरा पनि तपाईँले यहाँबाट परिवर्तन गर्न सक्नुहुन्छ। अहिलेको लागि भने हामीले प्राइभेसी परिवर्तन गर्न खोजेको कारणले गर्दा प्राइभेसीमा जाउँ। यहाँ प्राइभेसी भन्ने तपाईँले देख्न सक्नुहुन्छ अलिक तल सारेपछि, र यहाँ यो चाहिँ पब्लिक नै रहेको छ, तर केही छैन, तपाईँलाई म यहाँबाट पनि देखाउन सक्छु पब्लिक या के गर्ने प्राइभेट गर्ने भनेर। जे होस् तपाईँ प्राइभेसी भन्ने अप्सनमा जानुपर्छ। त्यसपछि चेन्ज प्राइभेसी भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो डायलग बक्स खुल्छ। यसमा तपाईँ पब्लिक बनाउन चाहनुहुन्छ भने पब्लिकमा क्लिक गर्नुहोस्, प्राइभेट बनाउन चाहनुहुन्छ भने प्राइभेटमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। उदाहरणको लागि म यो पब्लिक नै राख्न चाहन्छु, त्यसैले नेक्स्ट गर्छु। र यसरी नेक्स्ट गरेपछि मेरो पहिल्यै पब्लिक भएकोले यो यस्तो भयो। तर तपाईँको प्राइभेट छ र पब्लिक बनाउँदै हुनुहुन्छ भने नेक्स्ट गरेपछि तपाईँले कन्फर्मेसन माग्छ, पब्लिक बनाउने हो भनेर एउटा कन्फर्मेसन माग्छ र त्यसलाई तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्छ। र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँले सेभमा क्लिक गर्नुपर्छ। यसरी तपाईँ ग्रुपलाई प्राइभेट वा पब्लिक बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ, तपाईँले यो आफैले गर्न सक्नुहुन्छ। यो तरिका हामीले डेस्कटपबाट तपाईँहरूलाई जानकारी गराएका हौँ। यदि तपाईँ मोबाइलबाट चलाउनुहुन्छ भने पनि र मोबाइलमा यो सेटिङ भेट्नु भएन भने कृपया हामीलाई कमेन्ट गर्नुहोस्। हामी मोबाइलबाट पनि सेटिङ गरेर तपाईँलाई जानकारी देखाउनेछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।